उसले चाहिँ मतलब अब घरमा उसको कान्छी मम्मी हो उसको चाहिँ होइन, हजुर उसको अनि झगडा घरमा झगडा भइरहेको छ, मतलब बाबा पनि बाहिर हिँडेको नै गर्नुहुन्छ, मैले नै हेर्नुपर्छ त्यस्तो भन्थ्यो क्या। अब छिटै कमाउनु पर्छ, मैले पनि घरको जिम्मेवारी मैले नै हेर्नुपर्छ भन्थ्यो क्या सबै थोक। अनि हजुर सानै थियो त्यो, भर्खर एसईई सकिकन त्यसलाई त्यति धेरै प्रेसर थियो क्या त्यो।
ए है, त्यो सानो बाबुले। तपाईँहरूको साथी भनेपछि त धेरै सानो नि होइन?
हाम्रै हजुर हाम्रै एजको। अनि 11मा
अहिले चाहिँ अब 11मा पढ्ने हो तपाईँहरू।
11 पढ्ने थियो, अब यस्तो स्थिति थियो, अब सक्नु भएन, अब कमजोर भएर
आर्थिक अवस्था र घरको योले चाहिँ उसलाई
हजुर त्यति बुझेर पनि सरहरूले चाहिँ उसलाई चाहिँ भनेर छुट्टै हुन्छ नि डिस्काउन्ट गरिदिनु भएको थियो क्या एडमिसन फीमा, मन्थली फीहरूमा। बट फर्स्टमा कुरा गरेको थियो, बट पढ्नै आएन, खै पढ्दिनँ भन्थ्यो पछि पछि चाहिँ।
ए है,
त्यही भएर अनि स्कुलमा पनि अब पढ्न पाएन, काम गर्दै थियो, साइडमा पनि काम गर्थ्यो उसले। अनि साइडमा काम गर्दै यत्तिकै स्कुल पनि अब पढ्दिनँ होला साथी भन्दै मसँग पनि हिजो बोलेको हो। अनि त्यस्तो भयो हेर न भन्दै एकछिन बोले पनि म उसँग। अनि मैले अब स्ट्रङ हुनुपर्छ, त्यस्तो डराउनु पर्दैन, अब हामी छौँ, हामी सकेको हेल्प गर्छौँ भन्यौँ। अनि त्यही पनि अब उसको त अब सानो भाइ पनि छ, सानो भाइ छ, अब उसको भाइलाई कसले हेर्ने म।
यो
हजुर फोर क्लासदेखि हामीसँग पढेको त्यसले एसईई हाम्रै मतलब हाम्रै ब्याचमा दियो। अहिले 11 चाहिँ मतलब के फ्यामिली प्रब्लमहरूले गर्दाखेरि पढ्दिनँ भन्थ्यो क्या। हामीले धेरैपल्ट भन्यौँ पढ्नु भनेर होइन, बट पढ्दिनँ पढ्दिनँ सरी पढ्दिनँ भनेर भन्थ्यो क्या। अनि त्यस्तै बाहिर पनि काम गरिरहेको थियो। अनि त्यसपछि विदेश जान्छु जस्तो पनि भनेर हामीसँग ल्याङ्ग्वेज पनि पढ्यो, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्यो विराट चोकमा त्यसले। अनि त्यसपछि त्यहाँदेखि त्यससँग मतलब बोलेकै छैनौँ हामी पनि। अनि हिजो
जस पढ्ने चाहिँ तपाईँहरूसँगै है।
सरहरूले छुट गरिदिन्छु भन्नुभएको थियो, तर अब छुट गर्दै पनि घरमा यस्तो स्थिति छ, अब खाना कसले दिने,
हामीसँगै पढेको सरहरूले पनि पढाइमा चाहिँ हुन्छ नि जुन एडमिसन फीहरू सरहरूलाई भनेको रहेछ,
उनको पढाइ चाहिँ राम्रै थियो?
राम्रै हो।
पढाइ राम्रो थियो, रोल नम्बर मतलब अगाडि जाने थियो, त्यो पढ्थ्यो पनि ध्यान दिएर। अनि सरहरूले पनि त्यसको लागि चाहिँ मतलब डिस्काउन्ट गरिदिनु भन्नुभएको थियो एडमिसन फीहरूमा।
हजुर।
सरहरूसँग कुरा पनि भएको थियो, त्यसको भाइस प्रिन्सिपल सरहरूसँग डिस्काउन्ट गरिदिने भन्नुभएको थियो। तर सुरुमा चाहिँ पढ्छु भन्थ्यो। रिजल्ट
तपाईँहरूले जस्तो यो घटना चाहिँ कतिखेर थाहा पाउनुभयो?
हामीले हिजो बेलुका थाहा पाएको। अनि हजुर अनि बिहान आयौँ, अनि आएर हाम्रो एचओडी सरलाई भन्यौँ, अनि हामीलाई जानु भनेर छुट्टी दिन माग्यौँ।
बेलुका?
अनि हामी हजुर कलेजबाट हामी चाहिँ दुई बेल त्यस्तै 2 घन्टाको बिदा मागिरहेको, 2 घन्टासम्मको।
ए अहिले चाहिँ कलेजबाट बिदा मागेर आउनुभयो है? 2 घन्टाको?
हजुर 2 घन्टाको लागि।
जस अब जस्टिस पाउनुपर्छ उहाँले भन्ने हिसाबले तपाईँहरू साथीहरू सबैजना साथी नै हो।
हजुर हामी क्लासमेट 10को हो सबजना। अहिले हामी 11मा छुट्टै फ्याकल्टी भए पनि 10मा चाहिँ एउटै ब्याचको एउटै क्लासको हो हामी।
केही भन्नु मन लागेछ?
हजुर भन्न त अब यसरी कानुन बाहिर गएर त्यसरी मार्न पाइँदैन, अब आन्टीले न्याय पाउनुपर्छ। अनि अब त्यसपछि अब अङ्कललाई सजाय हुनुपर्छ। अनि सानो बच्चाहरू छन्, त्यस्तो गर्न नहुने थियो। अब भाइ छ, अनि अब कसले हेर्ने त्यो हुन्छ नि
अब भाइ छ एउटा 10 वर्षको, अब उसलाई कसले हेर्छ, कसले पढाउँछ,
यस कानुनलाई हातमा लियो भन्ने चाहिँ एउटा
सब। हजुर कानुन हातमा लियो त्यसरी।
बोल्नु न, बोल्नु।
अनि त्यसपछि अब घरको जेठो छोरा हो कुमार होइन, अब त्यसले हेर्नु पऱ्यो नि त भाइलाई, अब यति सानै एजमा त 17-18मै। अनि अब त्यति नै मतलब के भन्छ
यस यो घटनाले एकदम सबैलाई एउटा स्तब्ध बनाइरहेको छ होइन?
एकदम।
आज चाहिँ यो घटना स्थलसम्म आएर होइन केही कुराहरू चाहिँ बोलौँ हेरौँ होइन, यो चाहिँ अन्याय भयो भन्ने लागेर
हजुर आफ्नो साथीलाई मतलब दुःख परेको छ, हामी मतलब त्यसको लागि आयौँ हामी।
अब ऊ त्यतिखेर त्यो हुन्छ नि घटना घट्दाखेरि ऊ काममा रहेछ क्या, ऊ फेरि उसलाई थाहा नै रहेछ, यहाँबाट उसको आफ्नोले म्यासेज गरिदिनु भएको रहेछ, अनि ऊ आएको रहेछ क्या एक्कासी कामबाट डाइरेक्ट यहीँ लगिरहनु भएको रहेछ।
काममा छ ऊ।
उता आन्टीलाई चाहिँ अगाडि नै, बाबुलाई पनि लगिसक्नु भएको रहेछ जेलमा। त्यही
मतलब उसले सुरुमै भन्थ्यो झगडा हुन्छ भनेर। अनि त्यसपछि आन्टी चाहिँ डिभोर्स लिएर जुन हुन्छ नि मुद्दा हाल्नु भएको रहेछ क्या अङ्कलमाथि। अनि त्यसपछि अब प्रपर्टी जुन हुन्छ नि वाइफले पाउने हस्बेन्डले पाउने हो, त्यसको मतलब छुटिसक्नु भएको रहेछ क्या। अनि त्यति गरिसकेपछि अब डिभोर्स भएपछि त्यसो गर्न पाइँदैन नि त। अनि त्यसपछि छुटिसक्नु भएको रहेछ, अङ्कलले फेरि पनि आन्टीलाई फकाएर ल्याएर त्यस्तो गर्नुभएछ। सुरुमा पनि मार्छु भन्नुभएको थियो अरे भन्न त, फर्स्टमा नि मार्छु तँलाई भन्नुभएको थियो अरे क्या, मारेर खोलामा फाल्नु त्यस्तै भन्नु सुनेको, त्यो थाहा भएन होइन, त्यो भन्ने सुनेको चाहिँ।
पहिलादेखि नै।
कति कुरा सच हो थाहा भएन।
अब होइन घरको मान्छेहरूलाई उसलाई थाहा होला होइन, हामीलाई त बाहिरको मान्छे हामी त्यति साह्रो थाहा हुँदैन, बट त्यति भनेको चाहिँ थियो हामीलाई। अब हाम्रो साथी सुनाउँथ्यो भेटेको बेला चाहिँ।
जस साथीले चाहिँ तपाईँको साथी सँगै पढ्ने साथीको मम्मी यो जुन उहाँको मृत्यु भइसक्यो र यो घटना घट्नुभन्दा अगाडि चाहिँ के भन्थ्यो अरे उनले?
उसले चाहिँ मतलब अब घरमा उसको कान्छी मम्मी हो उसको चाहिँ होइन, हजुर उसको अनि झगडा घरमा झगडा भइरहेको छ, मतलब बाबा पनि बाहिर हिँडेको नै गर्नुहुन्छ, मैले नै हेर्नुपर्छ त्यस्तो भन्थ्यो क्या।
ए ठिक छ, रोक्नु।
अब छिटै कमाउनु पर्छ, मैले पनि घरको जिम्मेवारी मैले नै हेर्नुपर्छ भन्थ्यो क्या सबै थोक। अनि हजुर सानै थियो त्यो, भर्खर एसईई सकिकन त्यसलाई त्यति धेरै प्रेसर थियो क्या त्यो।
ए है, त्यो सानो बाबुले। तपाईँहरूको साथी भनेपछि त धेरै सानो नि होइन?
हाम्रै हजुर हाम्रै एजको।
अनि 11मा
अहिले चाहिँ अब 11मा पढ्ने हो तपाईँहरू होइन?
इलेभेनमा पढ्ने थियो, अब यस्तो स्थिति थियो, अब सक्नु भएन,
पढ्दै थियो।
आर्थिक अवस्था र घरको योले चाहिँ
अब कमजोर भएर।
हजुर, त्यति बुझेर पनि सरहरूले चाहिँ उसलाई चाहिँ भनेर छुट्टै हुन्छ नि डिस्काउन्ट गराउनु भएको थियो क्या एडमिसन फीमा, मन्थली फीहरूमा।
उसलाई
बट फर्स्टमा कुरा गरेको थियो, बट पढ्नै आएन, खै पढ्दिनँ भन्थ्यो पछि पछि चाहिँ।
ए है, त्यही भन्नुहुन्छ। अरू केही उहाँको जस्टिसको लागि केही भन्नु मन लागेको छ?
हजुर, यति नै छैन, यति नै हो भयो।
नमस्ते, म स्वस्तिका खड्का।
तपाईँको साथीको मम्मीको यो घटना भयो, तपाईँ यहाँ घटनास्थलमा आउनु भएको छ, के को लागि आउनुभएको, के भन्नु
हजुर, हाम्रै साथी। हजुर हजुर। अब यहाँ हामी साथीसँग भेट हुन्छ भनेर आएको। खासमा चाहिँ यहाँ घरमा बुझ्नलाई कस्तो रहेछ घरहरू पनि म चाहिँ आएको थिइनँ, अरू चाहिँ आउनुभएको रहेछ। अनि हिजो बेलुका म त बेलुका बेलुकातिर सुनेको यो घटना त बिहान 10 10:30 बजीतिर भएको रहेछ। अनि म बेलुका घरमा अरूले भन्दा पनि साथीले नै भनेको मलाई पनि, अनि हाम्रै घरतिर पनि कुरा गर्दै हुन्थ्यो। अनि मलाई भन्नुभयो, अनि मैले त पत्याएकै थिइनँ क्या यो यस्तो भयो भनेर। अनि त्यसपछि भरे त कसरी हत्या गर्नुभएछ, त्यसरी मतलब त्यसरी ज्यान नै लिनुभएछ। उहाँ माइत जानुभएको थियो अरे, डिभोर्स भइसकेको भन्दै हुन्थ्यो। अनि उहाँ जानुभएको थियो अरे, फकाइ फुलाइ गरेर ल्याएको भन्दै हुन्थ्यो। अनि यहाँनिर हामीले थाहा पाउँदा चाहिँ मारिसकेको, यस्तोमा घाँटीमा हानेको भन्दै हुन्थ्यो। अनि कस्तो अब त्यसरी चाहिँ ज्यान चाहिँ नलिनु पर्ने। ऊ पनि साथी हामी सँगसँगैको ब्याचको हो क्या, उसको मम्मी फेरि पहिलेको मम्मी हुनुहुन्न, अनि ऊ कान्छी मम्मीपट्टि यहाँ भाइ उसको मम्मी कान्छी मम्मी हो, अनि उसको मम्मी चाहिँ पहिले नै खै त्यस्तै के भएको भन्दै हुन्थ्यो। अनि मम्मीहरूसँगै यहीँनिर बस्थ्यो। अनि ऊ कस्तो मतलब मान्छे पनि राम्रो, अनि बानी बेहोरा पनि राम्रो, हामीसँग सबै कुरा सेयर गर्ने क्या। यहाँ आएर यस्तो फ्यामिलीमा यस्तो छ उस्तो छ भन्ने धेरै दुःख उसको फ्यामिलीमा पनि। अनि त्यही भएर अनि स्कुलमा पनि अब पढ्न पाएन, काम गर्दै थियो, साइडमा पनि काम गर्थ्यो उसले। अनि साइडमा काम गर्दै यत्तिकै हामी स्कुल पनि अब पढ्दिनँ होला साथी भन्दै मसँग पनि हिजो बोलेको हो। अनि त्यस्तो भयो हेर न भन्दै एकछिन बोलेँ पनि म उसँग। अनि मैले अब स्ट्रङ हुनुपर्छ, त्यस्तो डराउनु पर्दैन, अब हामी छौँ, हामी सकेको हेल्प गर्छौँ भन्यौँ। अनि त्यही पनि अब उसको त अब सानो भाइ पनि छ, सानो भाइ छ, अब उसको भाइलाई कसले हेर्ने, मम्मी अब त्यस्तो, मम्मी त्यस्तो हुनुभयो, उसको पहिलेको मम्मी पनि हुनुहुन्न, अनि बाबा पनि अब त्यस्तो, अब उसको अब हेल्प सकेको चाहिँ हेल्प गरिदिनु पर्यो। अब स्कुलमा पनि सबैले डिस्काउन्टहरू सरहरूले पनि गरिदिने भन्दै हुन्छ। अब उसलाई पढाइमा पनि ऊ फोकस गर्छ, पढाइमा पनि जान्ने नै छ, अनि ध्यान दिन्छ पढाइमा पनि। मजाको मान्छे चाहिँ एकदम इमान्दार राम्रो छ मान्छे पनि। अनि पढाइ उसको फ्यामिलीमै आर्थिक अवस्था नै कमजोर भएर उसले पढ्न पाएको छैन। अब सरहरूलाई भनेर राम्ररी उसलाई शिक्षा चाहिँ दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
त्यो भन्ने लाग्छ?
हजुर
त्यही भएर उहाँको जस्टिसको लागि नै तपाईँ यहाँ आउनुभएको।
हजुर हजुर, हामी सबैजना आएको, अब न्याय त पाउनु पर्यो उसको मम्मीले पनि। अनि अब त्यसरी हेर्नु न, सम्झिँदै कस्तो डर लाग्ने क्या, म त हिजो कस्तो डर लागेर सम्झिँदै अब झन् हामीले त अब मजाले रियलमा चाहिँ हेर्न पाएन। अब त्यही पनि यस्तो कुराहरू गर्दाखेरि यहाँ पनि हाल्नुभएको थियो, सुन्दर रहेछ। हजुर, सुन्दा पनि जिउ जिरिङ्ग हुने, अब सुन्दरहरू चाहिँ अपडेटले हाल्नुभएको थियो। अनि त्यो हेर्दाखेरि अब घरको हेर्नु, घर पनि यस्तो, अनि त्यही माथि फ्यामिली पनि प्रब्लम, धेरै फ्यामिली प्रब्लम। अनि अब उसले पढ्न पनि पाएन मजाले। अनि त्यही भएर हामी अहिले चाहिँ यहाँनिर सरसँग ब्रेक मागेर, ब्रेक टाइम थियो हाम्रो यो।
त्यहाँ जाउँ होइन, त्यो हाम्रो साथी हो, उहाँले जस्टिस पाउनुपर्छ।
हजुर, अब हजुर हजुर, पाउनुपर्छ पाउनुपर्छ।
यो चाहिँ यसरी जे जे भए पनि यसरी घटना चाहिँ घटाउनु हुँदैन थियो।
हजुर हजुर, अब दुईजना अब बुढा वाइफ हस्बेन्डमा त भइहाल्छ यस्तो, अब झगडा पर्छ नपर्ने पनि होइन, तर अब यसरी ज्यान चाहिँ त्यही पनि उहाँ त डिभोर्स लिइसक्नु भएको थियो, छुटिसक्नु भएको थियो अरे। अब फकाइ फुलाइ गरेर यहाँ ल्याएर त्यसरी चाहिँ ज्यान चाहिँ लिनु चाहिँ नहुने हो। यो चाहिँ अब कानुन बाहिर गएर यसरी चाहिँ ज्यान त लिन पाइँदैन अर्काको। अब त्यही भएर त्यसरी चाहिँ पर्छ पर्छ पर्छ।
मलाई कानुनी उपचार हुनुपर्छ हदेसम्मको भन्ने लाग्छ।
हजुर, अब यहीँनिर पनि हिजो यहीँ लाँदा पनि अब यतै चाहिँ गर्नु भएन अरे क्या, यतै सुकुनामै कता लानुभएको थियो अरे। अनि हस्पिटल लानुभएको, यहीँको लाँदा पनि गर्नु भएन अरे क्या, यहाँ त लिनु हुँदैन नि त सानो त्यस्तो केसहरूलाई त। अनि त्यही भएर उता लाँदा लाँदै उतै हस्पिटलमै खस्नुभएको भन्ने सुनेको थियौँ हामीले।
अरू केही भन्नु छ?
अब अरू त दुःख लागेछ, हामी अब साथीलाई अब स्ट्रङ हुनुपर्छ साथी पनि। अब हामी सबैजना छौँ, अब हामी यसरी आयौँ, आन्टीले चाहिँ न्याय पाउनैपर्छ। अब त्यसरी अङ्कललाई चाहिँ सकेसम्मको चाहिँ कारबाही हुनैपर्छ, कडाभन्दा कडा कारबाही।